सबैजनालाई नमस्कार, यहाँहरूलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी सुदूरपश्चिम प्रदेशको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। सुदूरपश्चिम प्रदेशको चाहिँ हाम्रो पाँचौँ तह अर्थात् नासुको यही वर्ष यही अब माघको चाहिँ हाम्रो 3 गते इक्जाम भएकाले त्यसको लागि मोस्ट इम्पोर्टेन्ट केही हामीले सुदूरपश्चिमको बारेमा चाहिँ लिएर आएका छौँ। सुदूरपश्चिम सम्बन्धी केही जानकारीहरू यहाँहरूलाई भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी सुदूरपश्चिम प्रदेशको चाहिँ यो टपिकतर्फ लागौँ। र सुदूरपश्चिम प्रदेश भनेर चाहिँ नामाकरण गरिएको भनेको चाहिँ हाम्रो विक्रम सम्वत 2075 साल असोज 12 गते चाहिँ नामाकरण गरिएको हो। यसको राजधानी रहेको छ गोदावरी कैलाली, गोदावरी कैलालीमा रहेको छ। कैलालीको गोदावरीमा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको राजधानी रहेको छ। यो राजधानी तोकिएको पनि विक्रम सम्वत 2075 साल असोज 12 गते नै रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ प्रदेश नामाकरण भएको दिन र राजधानी तोकिएको दिन एउटै रहेको छ। एउटै दिनमा प्रदेश र राजधानी दुइटै तोकिएको छ। अनि त्यसै गरी अब सुदूरपश्चिम प्रदेशको क्षेत्रफलको बारेमा हेरौँ। सुदूरपश्चिम प्रदेशको क्षेत्रफल रहेको छ 19,539 वर्ग किलोमिटर रहेको छ। माइलमा भन्नुपर्दा 7,544 वर्ग माइल रहेको छ भने नेपालको टोटल क्षेत्रफलको कुल क्षेत्रफलको चाहिँ 13.27% चाहिँ भूभाग हाम्रो सुदूरपश्चिम प्रदेशले ओगटेको छ। अनि त्यसै गरी सिमाना चाहिँ यता हाइलाइट हुनुपर्ने भएन सर, ल ठिक छ। र अनि त्यसै गरी सिमानामा रहेको छ सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ रहेको छ कर्णाली प्रदेशका सुर्खेत, दैलेख, कालीकोट र मुगु जिल्ला अर्थात् तथा लुम्बिनी प्रदेशको चाहिँ बर्दिया पनि हाम्रो पूर्वतर्फ परेको छ। सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ चाहिँ कर्णाली प्रदेशको चाहिँ चारवटा जिल्ला सुर्खेत, दैलेख, कालीकोट र मुगु हो भने लुम्बिनी प्रदेशको चाहिँ बर्दिया जिल्ला रहेको छ। त्यसै गरी पश्चिममा रहेको छ भारतको उत्तराखण्ड, पश्चिममा चाहिँ भारतको उत्तराखण्ड रहेको छ। त्यसै गरी दक्षिणमा रहेको छ भारतको उत्तर प्रदेश। त्यसै गरी उत्तरमा रहेको छ कर्णाली प्रदेशको हुम्ला जिल्ला तथा मित्र राष्ट्र चीनको तिब्बत पनि रहेको छ हाम्रो उत्तरतर्फ सुदूरपश्चिम प्रदेशको है। अनि त्यसै गरी अब हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ भौगोलिक विभाजन हेरौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ टोटल 9वटा जिल्लाहरू रहेका छन्, यहाँलाई अवगत नै छ। 9वटा जिल्ला जुन हाम्रो देशमा 7वटा प्रदेशहरू रहेको छ, त्यो मध्ये सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ हाम्रो मधेस प्रदेश रहेको छ भने दोस्रो कम भएको जिल्ला चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश, सरी दोस्रो कम भएको प्रदेश चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। 9वटा जिल्लाहरूमध्ये तपाईहरूले हेर्न सक्नुहुन्छ तराईमा चाहिँ 2वटा जिल्ला रहेका छन्। 2वटा जिल्ला जुन कैलाली र कञ्चनपुर चाहिँ हाम्रो तराईका जिल्ला हुन् भने पहाडका जिल्ला 4वटा रहेका छन्। यहाँले यो हेर्न सक्नुहुन्छ पहाडका जिल्लाहरू चाहिँ डोटी, डडेलधुरा, अछाम र बैतडी गरी 4वटा जिल्ला चाहिँ हाम्रो पहाडमा रहेको छ भने हिमालमा 3वटा जिल्ला रहेको छ। दार्चुला, बझाङ र बाजुरा गरेर 3वटा जिल्ला चाहिँ हाम्रो हिमालमा रहेको छ। फेरि हेर्न सक्नुहुन्छ यहाँहरूले सुदूरपश्चिम प्रदेशको चाहिँ भौगोलिक विभाजन कसरी भएको छ भन्न सक्नु भनेर तपाईहरूले एकचोटि राम्रोसँग हेर्नुहोस्। हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ पहिलो त बुझ्नु पऱ्यो 9वटा जिल्लाहरू रहेका छन्। 9वटा जिल्लालाई चाहिँ तराई, पहाड र हिमाल गरी 3वटा क्याटेगोरीमा विभाजन गरिएको छ। त्यो मध्ये तराईमा 2वटा जिल्ला रहेको छन्, कैलाली र कञ्चनपुर। त्यसै गरी पहाडमा चाहिँ हाम्रो 4वटा जिल्ला रहेका छन्, डोटी, डडेलधुरा, अछाम र बैतडी। त्यसै अन्त्यमा चाहिँ हिमालमा चाहिँ 3वटा जिल्ला रहेको छ, दार्चुला, बझाङ र बाजुरा। त्यसै गरी क्षेत्रफल र जनसङ्ख्याका आधारमा ठुलो र सानो जिल्ला भनेको छ। सुदूरपश्चिम प्रदेशको चाहिँ क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो जिल्ला र सानो जिल्ला हामीले हेर्न सक्नुहुन्छ। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ, सबैभन्दा बढी सोधिरहेको क्वेसन पनि हो यो। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला हाम्रो रहेको छ बझाङ, जुन 3422 वर्ग किलोमिटर रहेको छ। यहाँहरूले फेरि हेर्न सक्नुहुन्छ 3422 वर्ग किलोमिटर।
बैतडी, सरी बझाङ चाहिँ हाम्रो ठुलो जिल्ला रहेको छ भने सानो जिल्ला रहेको छ बैतडी। 1519 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। सानो जिल्ला हाम्रो बैतडी रहेको छ क्षेत्रफलको आधारमा। ठुलो जिल्ला बझाङ, सानो जिल्ला बैतडी। क्षेत्रफल 3422 वर्ग किलोमिटर र 1519 वर्ग किलोमिटर। अनि त्यसै गरी जनसङ्ख्याको आधारमा ठुलो जिल्ला, जनसङ्ख्याको आधारमा हाम्रो ठुलो जिल्ला रहेको छ कैलाली, जसको जनसङ्ख्या रहेको छ 9,406 चार, सरी, 9,04,666 चाहिँ हाम्रो कैलालीको जनसङ्ख्या रहेको छ भने सानो जिल्ला रहेको छ दार्चुला, जसमा 1,33,310 चाहिँ जनसङ्ख्या रहेको छ। सानो जिल्ला दार्चुला हो भने ठुलो जिल्ला कैलाली। यसमा नझुक्किनु होला। क्षेत्रफलको आधारमा ठुलो जिल्ला भन्छ भने बझाङ, क्षेत्रफलको आधारमा सानो जिल्ला बैतडी र जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रहेको छ कैलाली र सानो जिल्ला रहेको छ दार्चुला। राम्रोसँग हेर्नुहोला। त्यसै गरी अवस्थिति भन्छ। अब हाम्रो सुदूरपश्चिम प्रदेशको अवस्थिति कति अक्षांशमा रहेको छ, यो पनि सोधिरहेको क्वेसन हो, सबैभन्दा यो पनि सोधिरहेको छ। अक्षांश देशान्तर बढी सोध्छ आजभोलि। अक्षांश रहेको छ 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। फेरि हेर्नुहोला, 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशसम्म फैलिएको र देशान्तरमा रहेको छ 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 22, सरी, 81 डिग्री 25 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। देशान्तरमा चाहिँ रहेको छ 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 22 मिनट पूर्वी देशान्तरसम्म फैलिएको। त्यसै गरी सुदूरपश्चिम प्रदेशको अग्लो र होचो स्थान भनेको छ। सुदूरपश्चिम प्रदेशको अग्लो स्थान र होचो स्थान। सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो स्थान रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो स्थान अथवा अग्लो भूभाग रहेको छ अपि हिमाल, जुन 7132 मिटर रहेको छ भने सबैभन्दा होचो भूभाग रहेको छ कैलाली जिल्ला। कैलाली जिल्ला जुन 109 मिटर रहेको छ। यो चाहिँ होचो र अग्लो चाहिँ यो हाम्रो समुद्र सतहदेखि हो। समुद्र सतहदेखि कैलाली जिल्ला 109 मिटर टाढा रहेको छ भने अपि हिमाल 7132 मिटर उचाइमा रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। अब जनगणना 2078 अनुसार चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको जम्मा जनसङ्ख्या रहेको छ 26,94,783, अर्थात् टोटल जनसङ्ख्याको 9.24% जनसङ्ख्या चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा रहेको छ। जसमध्ये पुरुष चाहिँ रहेको छ 12,72,786 रहेको छ भने, अर्थात् यसलाई पर्सेन्टेजमा भन्ने हो भने 47.23% रहेको छ भने महिला चाहिँ 14,21,997 चाहिँ हाम्रो महिला रहेको छ, जुन प्रतिशतमा चाहिँ 52.77% हुन आउँछ। यहाँले यो पनि हेर्नुहोला, मोस्ट इम्पोर्टेन्ट। यो जनसङ्ख्या सबैभन्दा बढी सोधेको हो। जनसङ्ख्याबाट पुरुष चाहिँ कति छ र महिला कति छ पर्सेन्टेजमा पनि सोध्न सक्छ, सङ्ख्यामा पनि सोध्न सक्छ, त्यही भएर मैले दुइटै दिएको छु। टोटल जम्मा जनसङ्ख्या हाम्रो 26,94,783 रहेको छ, जुन टोटल जनसङ्ख्याको चाहिँ हाम्रो 9.24% हुन आउँछ। त्यसमध्ये चाहिँ पुरुष रहेको छ 12,72,786 चाहिँ हाम्रो पुरुष रहेका छन्, जुन प्रतिशतमा चाहिँ 47.23% हुन आउँछ भने महिला रहेका छन् 14,21,997 चाहिँ महिला रहेको छ, जुन 52.77% हुन आउँछ। र त्यसै गरी जम्मा परिवार सङ्ख्या रहेको छ सुदूरपश्चिमको चाहिँ जम्मा परिवार सङ्ख्या चाहिँ 5,77,102 रहेको छ। र त्यसै गरी परिवारको औसत आकार रहेको छ 4.37 चाहिँ हाम्रो परिवारको औसत आकार रहेको छ। अनि त्यसै गरी लैङ्गिक अनुपात रहेको छ। लैङ्गिक अनुपात हेर्न सक्नुहुन्छ हाम्रो 89.59 ए सरी 51 चाहिँ हाम्रो लैङ्गिक अनुपात रहेको छ। 89.51 चाहिँ हाम्रो लैङ्गिक अनुपात रहेको छ भने जनघनत्व 138 रहेको छ। जनघनत्व चाहिँ हाम्रो 138 रहेको छ भने वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ हाम्रो 0.52% चाहिँ हाम्रो वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। र लास्टमा रहेको छ औसत आयु चाहिँ हाम्रो 71.3 वर्ष चाहिँ हाम्रो औसत आयु रहेको छ सुदूरपश्चिम प्रदेशको। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ, भिभिआइपी क्वेसन भन्ने नि हुन्छ यिनीहरूलाई चाहिँ। जम्मा परिवार सङ्ख्या 5,77,102 र परिवारको औसत आकार चाहिँ 4.67 र लैङ्गिक अनुपात रहेको छ 89.51 र जनघनत्व रहेको छ 138, वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ 0.52 र औसत आयु रहेको छ 71.3 वर्ष। त्यसै गरी सुदूरपश्चिम प्रदेशको साक्षरता दर रहेको छ। साक्षरता दर चाहिँ हाम्रो कुल चाहिँ जम्मा साक्षरता दर रहेको छ 76.2 रहेको छ। नेपालको साक्षरता दर र सुदूरपश्चिम प्रदेशको साक्षरता दर सेम इक्वल रहेको छ 76.2। र त्यसैमा यसमा चाहिँ पुरुषको साक्षरता दर रहेको छ 85.4 रहेको छ भने महिलाको रहेको छ हाम्रो 68.2, महिलाको चाहिँ 68.2, पुरुषको चाहिँ 85.4 र कुल चाहिँ रहेको छ 76.2। साक्षरता पनि हेर्न सक्नुहुन्छ साक्षरता दर। अनि त्यसै गरी सुदूरपश्चिम प्रदेशको स्थानीय तह सम्बन्धित छ हैन। स्थानीय तहमा सबै जम्मा स्थानीय तह चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ 88वटा स्थानीय तहहरू रहेका छन् जम्मा। त्यसमध्ये उपमहानगरपालिका एउटा रहेको छ, एउटा उपमहानगरपालिका जुन धनगढी उपमहानगरपालिका रहेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ महानगरपालिका छैन। महानगरपालिका नभएको प्रदेश कुन हो भन्यो भने सुदूरपश्चिम प्रदेश है। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा चाहिँ महानगरपालिका छैन। अनि त्यसै गरी नगरपालिका चाहिँ 33वटा रहेको छ, गाउँपालिका 54वटा रहेको छ, वडा 734वटा चाहिँ वडा रहेका छन्। राम्रोसँग हेर्नुहोला। जम्मा स्थानीय तह 88वटा, 88वटा, उपमहानगरपालिका एउटा, नगरपालिका 33 र गाउँपालिका 54वटा। त्यसपछि वडा सङ्ख्या रहेको छ 734 चाहिँ वडा रहेको छ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ नगरपालिकामा रहेको जनसङ्ख्या चाहिँ हाम्रो टोटल जनसङ्ख्या जुन सुदूरपश्चिम प्रदेशमा रहेको छ, जुन अघि हामीले भन्यौँ 22-24, 26 लाख जनसङ्ख्या जुन छ, त्यो जनसङ्ख्या चाहिँ हाम्रो 66.2% चाहिँ हाम्रो नगरपालिकामा बसोबास गर्छ। यहाँले यो पनि हेर्न सक्नुहुन्छ। यो क्वेसन सोधिएको क्वेसन हो, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन। सुदूरपश्चिम प्रदेशले सुदूरपश्चिम प्रदेशको चाहिँ नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ भनेर यसरी सोधेको छ क्वेसन चाहिँ। 66.2% जनसङ्ख्या चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ नगरपालिकामा बसोबास गर्छ भने गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या रहेको छ 33.8%। 33.8% जनसङ्ख्या चाहिँ हाम्रो गाउँपालिकामा बसोबास गर्दछ। सुदूरपश्चिम प्रदेशको गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या 33.8% रहेको छ भने नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ हाम्रो 66.2% रहेको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी नोट भन्छ, अब सुदूरपश्चिम प्रदेशको बारेमा केही मैले थप यसै हाम्रो यो के भन्छ स्थानीय तहमध्ये चाहिँ केही बनाइदिएको छु। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सुदूरपश्चिम प्रदेशको चाहिँ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रहेको छ हाम्रो कैलाली। कैलालीमा हाम्रो 13वटा स्थानीय तहहरू रहेको छ। 13वटा स्थानीय तह, 13वटा स्थानीय तह मध्येमा चाहिँ एउटा उपमहानगरपालिका रहेको छ, 6वटा नगरपालिका र एउटा सरी 6वटा गाउँपालिका, 6वटा नगरपालिका, 6वटा गाउँपालिका र एउटा उपमहानगरपालिका रहेको छ। जो सुदूरपश्चिम प्रदेशमा चाहिँ 13वटा हाम्रो स्थानीय तह रहेको छ। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ डडेलधुरा रहेको छ, जहाँ 7वटा स्थानीय तहहरू रहेका छन्, जुन मध्ये 2वटा चाहिँ नगरपालिका रहेको छ भने 5वटा गाउँपालिका रहेको छ। अनि प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ सुदूरपश्चिम प्रदेशको 16वटा रहेको छ भने प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ हाम्रो 32वटा रहेको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईहरूले प्रदेशका 9वटा जिल्लाहरूमध्ये 6वटा जिल्ला तथा 88वटा स्थानीय तहहरूमध्ये चाहिँ 20वटा स्थानीय तहले चाहिँ अन्तर्राष्ट्रिय सिमाना जोडिएका छन्। अर्थात् या त इन्डियासँग सिमाना जोडिएको छ योवटा स्थानीय तहहरूले, जुन 20वटा स्थानीय तह र 6वटा जिल्ला छन् जुन यिनीहरूले या त चीनसँग या त भारतसँग सिमाना जोडेको छ भनेको हो। अन्तर्राष्ट्रिय सिमाना जोडिएको छ भनेको चाहिँ प्रदेशका 9वटा जिल्लामध्ये 6वटा जिल्ला र 88वटा स्थानीय तहहरूमध्ये चाहिँ 20वटा स्थानीय तहले चाहिँ अन्तर्राष्ट्रिय सिमाना जोडेको छ। अनि त्यसै गरी सुदूरपश्चिम प्रदेशमा रहेका हिमालहरू छन्। हिमालहरू चाहिँ यस प्रकार छ, हेर्नुहोस् है। अपी हिमाल, अपी हिमालको चाहिँ उचाइ रहेको छ 7132 मिटर उचाइ रहेको छ अपी हिमालको, जुन दार्चुला जिल्लामा पर्दछ। अनि त्यसै गरी सैपाल हिमाल रहेको छ जसको 7031 मिटर उचाइ रहेको छ, जुन बझाङ जिल्लामा पर्दछ। र जेठी बहुरानी हिमाल पनि रहेको छ जसको 6850 मिटर उचाइ रहेको छ भने यो दार्चुला र बझाङ जिल्ला दुइटैमा पर्दछ, दुइटैको सिमानामा। र नम्पा हिमाल जुन 6755 मिटर उचाइमा रहेको छ भने यसको उचाइ चाहिँ 6755 रहेको छ भने यो चाहिँ दार्चुला जिल्लामा पर्दछ। यहाँहरूले हिमालहरूको बारेमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको बारेमा हेर्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ दुईवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्, जुन एउटा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज रहेको छ। यो खप्तड राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2042 सालमा भएको हो। यसको क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर रहेको छ र अवस्थित चाहिँ यो चाहिँ अवस्थित चाहिँ अछाम, डोटी, बाजुरा र सरी बझाङ र बाजुरा, अछाम, डोटी, बझाङ र बाजुरा गरेर चारवटा जिल्लामा फैलिएको छ यो खप्तड राष्ट्रिय निकुञ्ज। यसको बारेमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। खप्तड राष्ट्रिय निकुञ्जको बारेमा गत वर्ष सोधिएको क्वेसन रहेको छ सुदूरपश्चिम प्रदेशले। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2042 सालमा, क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर र अवस्थित चाहिँ अछाम, डोटी, बझाङ र बाजुरामा चाहिँ यो अवस्थित रहेको छ। त्यसै गरी दोस्रो रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2031 सालमा भएको थियो र यसको क्षेत्रफल चाहिँ 305 वर्ग किलोमिटर रहेको छ भने अवस्थित चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ यो अवस्थित रहेको छ। यो चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको बारेमा भयो। अनि त्यसै गरी एउटा चाहिँ संरक्षण क्षेत्र पनि रहेको छ सुदूरपश्चिम प्रदेशमा चाहिँ, जुन अपिनम्पा संरक्षण क्षेत्र रहेको छ। अपिनम्पा संरक्षण क्षेत्र चाहिँ जुन नेपालमा चाहिँ टोटल अब राष्ट्रिय निकुञ्जहरू त अहिले 13वटा भइसके, नयाँ आएर एउटा थपिएको छ र संरक्षण क्षेत्र चाहिँ 6वटा नै रहेको छ। 6वटा संरक्षण क्षेत्रहरूमध्ये एउटा चाहिँ हाम्रो अपिनम्पा संरक्षण क्षेत्र रहेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2067 साल असार 28 गते भएको हो। यो स्थापना विक्रम सम्वत 2067 साल असार 28 गते। यसको क्षेत्रफल चाहिँ 1903 वर्ग किलोमिटर रहेको छ भने यो चाहिँ अवस्थित चाहिँ दार्चुला जिल्लामा रहेको छ। यसको अवस्थित चाहिँ यो चाहिँ दार्चुला जिल्लामा पर्दछ है। अनि यसपछि एउटा चाहिँ एक गाउँ एक उत्पादन सम्बन्धी रहेको छ। एक गाउँ एक उत्पादनमा चाहिँ बाजुरामा चाहिँ जैतुन खेतीका लागि चाहिँ एक गाउँ वान, यो हाम्रो एक वान भिलेज वान प्रोडक्ट भन्ने जुन हाम्रो कार्यक्रम रहेको छ, यो कार्यक्रम चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको पनि केही जिल्लाहरूमा लागू भएको छ। त्यो मध्ये चाहिँ बाजुरामा चाहिँ जैतुन खेतीका लागि, कञ्चनपुरमा केराका लागि र कैलालीमा चाहिँ अदुवाको लागि है। एक गाउँ एक उत्पादन चाहिँ हाम्रो यस्तो रहेको छ। अनि त्यसै गरी सुदूरपश्चिम प्रदेशको केही विशेषताहरू भनेर चाहिँ मैले केही कुराहरू गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशको विशेषता अन्तर्गत चाहिँ यो चाहिँ नेपालको सबैभन्दा पश्चिमको प्रदेश हो। यहाँले यो त बुझिहाल्नुहुन्छ, नेपालको सबैभन्दा पश्चिमको प्रदेश नै सुदूरपश्चिम प्रदेश हो। नेपालकै पश्चिमी बिन्दु कञ्चनपुरको दोधरा यही प्रदेशमा अवस्थित छ। नेपालको जुन सबैभन्दा पश्चिमको बिन्दु छ, जुन पश्चिमको बिन्दु, त्यो पश्चिमको बिन्दु चाहिँ दोधरा चाँदनी हो, दोधरा हो, कञ्चनपुरको दोधरा हो। त्यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमै रहेको छ। तपाईँ त्यो पनि हेर्न सक्नुहुन्छ। चीन र भारत दुवैलाई छुने दुवैलाई चाहिँ छुने प्रदेश है। चीन र भारत दुवैलाई छुने प्रदेश कुन हो भन्यो भने सुदूरपश्चिम प्रदेश हो। तपाईँ यसैसँग अर्को पनि हेर्न सक्नुहुन्छ, चीन र भारतलाई दुवैलाई छुने जिल्ला दुईटा जुन कञ्चनपुर र ताप्लेजुङ रहेको छ। यो कञ्चनपुर र ताप्लेजुङ, सरी चीन र भारतलाई छुने दुईटै जिल्लाहरू जुन ताप्लेजुङ र दार्चुला, दार्चुला ताप्लेजुङ रहेको छ, त्यो मध्येको जुन दार्चुला छ त्यो पनि हाम्रो सुदूरपश्चिम प्रदेशमा नै पर्दछ। तपाईँहरूलाई सोध्न सक्छ यो यसरी पनि।
त्यसै गरी नयाँ मुलुक भनेर चिनिने चारवटा जिल्लाहरूमध्ये दुईवटा जिल्ला कैलाली र कञ्चनपुर यसै प्रदेश, जुन नयाँ मुलुक भनेर जुन चारवटा जिल्लाहरू चिनिन्छ हाम्रो बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, त्यो मध्ये दुईवटा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमै रहेको छ, कैलाली र कञ्चनपुर। अनि त्यसै गरी कान्छी नेपाल भनेर चाहिँ हाम्रो डोटीको सिलगढीलाई चाहिँ हाम्रो कान्छी नेपाल भन्दछ, त्यो पनि हाम्रो सुदूरपश्चिम प्रदेशमै रहेको छ। अनि त्यसै गरी तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार भनेर चिसापानीलाई चिनिन्छ। चिसापानीबाट हामी चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्दछौँ, जुन चिसापानीमा चाहिँ हाम्रो कर्णाली नदीको बिचमा जुन कर्णाली पुल बनेको छ, जो बर्दिया र लुम्बिनी प्रदेशको बर्दिया र सुदूरपश्चिम प्रदेशको कैलालीले चाहिँ त्यो सिमाना टच गरेको छ। त्यो जुन कर्णाली नदीको बिचमा चाहिँ जुन पुल बनेको छ त्यो पुलले चाहिँ हाम्रो जुन सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार भनेर त्यही पुललाई चिनिन्छ, जुन त्यो ठाउँको नाम चाहिँ चिसापानी रहेको छ। नेपालको पश्चिमी ढोका भनेर, जुन नेपालको पश्चिमी ढोका भनेर गड्डा चौकीलाई चिनिन्छ, कञ्चनपुरमा रहेको छ गड्डा चौकी भन्ने चाहिँ। अनि त्यसै गरी चुरे पर्वतको सबैभन्दा अग्लो ठाउँ, चुरे पर्वतको सबैभन्दा अग्लो ठाउँ चाहिँ हाम्रो कैलालीको गार्बा, यो गार्बा भन्ने ठाउँ हो, जुन 1872 मिटर उचाइमा रहेको छ, अग्लो रहेको छ 1872, जुन यो कैलालीमा पर्दछ, कैलाली जिल्लामा। त्यसै गरी सुदूरपश्चिम प्रदेश चाहिँ 109 मिटरदेखि 7132 मिटर उचाइसम्म फैलिएको छ। यस्तो पनि सोध्न सक्छ, सुदूरपश्चिम प्रदेश कतिदेखि कति उचाइ मिटर उचाइमा फैलिएको अथवा कति उचाइमा फैलिएको छ अथवा कति यसको चौडाइ कति छ, यसरी पनि टाइपको क्वेसन पनि आउन सक्छ। यो चाहिँ हाम्रो 109 मिटरदेखि 7132 मिटर उचाइसम्म फैलिएको छ। अनि त्यसै गरी यसै अब सुदूरपश्चिम प्रदेश सम्बन्धी चाहिँ मैले केही क्वेसनहरू पनि बनाइदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा रहेको छ भन्छ। रङ्गुन नामक नदी चाहिँ नेपालको डडेलधुरा जिल्लामा रहेको छ। घटीगाड कुन जिल्लामा रहेको छ भन्छ। घटीगाड चाहिँ बैतडीमा रहेको छ। नेपालको कुन जिल्लाको सिमाना चारैतिर पानीले छुट्याएको छ? नेपालको कुन जिल्लाको सिमाना चाहिँ चारैतिरबाट पानीले छुट्याएको छ? कैलाली। तपाईँहरू यसको दुईवटा क्वेसन रहेको छ। यसरी तिनवटैबाट नदीले छुट्याएको जिल्ला चाहिँ तिनतिरदेखि नदीले छुट्याएको जिल्ला भनेर ओखलढुङ्गालाई चिनिन्छ भने चारैतिर पानीले छुट्याएको जिल्ला चाहिँ कैलाली रहेको छ। सिमाना चाहिँ जोरपानी झरना कुन जिल्लामा पर्दछ रहेको छ? जोरपानी झरना चाहिँ हाम्रो डोटी जिल्लामा रहेको छ। अनि त्यसै गरी चुरे पहाड वा शिवालिक श्रेणीको अग्लो स्थान कुन हो भनेको छ। कैलालीको गार्बा जुन कैलालीमा रहेको छ 1872 मिटर उचाइमा। अनि त्यसै गरी नीलगाड कुन नदीमा मिसिन्छ? नीलगाड चाहिँ हाम्रो महाकालीमा मिसिन्छ। यो प्याराताल कुन जिल्लामा रहेको छ भन्छ। प्याराताल चाहिँ हाम्रो कञ्चनपुरमा रहेको छ। यो ग्वालेक केदार धाम नेपालको कुन जिल्ला कुन ठाउँमा रहेको छ? ग्वालेक चाहिँ हाम्रो बैतडीमा रहेको छ। अनि त्यसै गरी तराई प्रदेशमा पर्ने जिल्लाहरूमध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? यो क्वेसन पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। 9 नम्बर क्वेसन यहाँ हेर्न सक्नुहुन्छ। तराई प्रदेशमा जति जिल्लाहरू पर्छन् हाम्रो 21वटा जिल्लाहरू, त्यो मध्ये सबैभन्दा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली रहेको छ, जुन सुदूरपश्चिम प्रदेशमा पर्दछ। कैलालीको क्षेत्रफल रहेको छ 3235 वर्ग किलोमिटर, 3235 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। अनि त्यसै गरी जैतुन खेतीका लागि प्रसिद्ध जिल्ला भनेर चाहिँ बाजुरालाई चिनिन्छ। ब्यासीकोटा दरबार कुन जिल्लामा रहेको छ? यो चाहिँ हाम्रो बझाङ जिल्लामा रहेको छ ब्यासीकोटा दरबार। अनि त्यसै गरी नेपालको कान्छो उपत्यका वा जोगबुढा उपत्यका कुन जिल्लामा रहेको छ भन्छ। कान्छो उपत्यका अथवा जोगबुढा बुढा उपत्यका चाहिँ हाम्रो डडेलधुरा जिल्लामा रहेको छ। खरौला दरबार चाहिँ कुन जिल्लामा रहेको? खरौला दरबार चाहिँ कुन जिल्लामा रहेको छ? कैलालीमा रहेको छ खरौला दरबार। सो नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा हो। नेपालको सबैभन्दा पश्चिमी बिन्दु हामीले अघि नै भनिसक्यौँ। अनि रेसुङ्गा ताल चाहिँ कुन जिल्लामा पर्दछ? रेसुङ्गा ताल हाम्रो दार्चुला जिल्लामा पर्दछ रेसुङ्गा ताल।
अनि नेपालको कुन स्थानीय तहमा चाहिँ हाम्रो प्यारी छोरी अभियान चलाइएको छ, यो पनि हेर्न सक्नुहुन्छ। हाम्रो प्यारी छोरी अभियान चाहिँ हाम्रो कैलालीको टिकापुर नगरपालिकाले चाहिँ यो चाहिँ चलाएको छ। यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, सोध्न सक्ने क्वेसन हो। नेपालको कुन स्थानीय तहमा चाहिँ हाम्रै प्यारी छोरी अभियान चलाइएको छ? टिकापुर नगरपालिकाको चाहिँ कैलालीको चाहिँ टिकापुर नगरपालिकाले चाहिँ यो अभियान चलाएको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ खप्तर ताल र सुन्दह कुन जिल्लामा रहेको छन् भनेको छ। खप्तर ताल र सुन्दह चाहिँ हाम्रो डोटी जिल्लामा रहेका छन्। रानीताल, शोभाताल र बन्दा ताल कुन जिल्लामा रहेको छ भनेको छ। रानीताल, शोभाताल र बन्दा ताल त झिलमिले ताल पनि हुन्छ, यसमा एउटा थप्नु होला झिलमिले ताल, जुन चाहिँ हाम्रो कञ्चनपुर जिल्लामा रहेको छ। झिलमिले ताल कुन जिल्लामा पर्दछ? यो धेरै सोधेको क्वेसन हो है, यो कञ्चनपुर जिल्लामा पर्दछ। अर्थात् यो पनि एउटा सबभन्दा 19 नम्बरको पनि पताल भुमेश्वर गुफा कुन जिल्लामा रहेको छ? यो बैतडीमा रहेको छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन, सबैभन्दा बढी सोधेको क्वेसनहरू हो यो चाहिँ। अनि त्यसै गरी हो यो पनि सबैभन्दा बढी सोधेको घोडाघोडी ताल चाहिँ कुन जिल्लामा रहेको छ भन्ने चाहिँ घोडाघोडी ताल चाहिँ कैलाली जिल्लामा रहेको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन, सबैभन्दा बढी सोधेको क्वेसन रहेको छ। हस्त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियोमा कुनै त्रुटिहरू छ भने चाहिँ तपाईँहरू कमेन्ट बक्समा जानकारी गराउनु होला भन्दै हामी अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछौँ भन्ने आशा गर्दै आजको भिडियो यही टुङ्ग्याउन चाहे। हस्त, धन्यवाद।